यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अमलदार कर्मचारीको सिलेबसको बेसमा रहेर चाहिँ परीक्षामा सोध्न सक्ने केही प्रश्नहरू छलफल गर्दैछु। आजको टपिक रहेको छ समूह। अब समूहमा हामीलाई अमलदार कर्मचारीलाई पाठ्यक्रममा के के छुट्याइएको छ त त्यो कुरा हेरौँ है त। यहाँ समूहबाट हामीलाई के भनेको छ, सर्वव्यापक समूह, युनिभर्सल सेट हो, उपसमूह सबसेट, समूहको संयोजन युनियन अफ सेट्स, समूहको प्रतिच्छेदन इन्टरसेक्सन अफ सेट, समूहको फरक डिफरेन्स सेट, पाठ्यक्रममा आधारित केही महत्त्वपूर्ण प्रश्नहरू अब यहाँ मैले राख्नेछु। यो चाहिँ हामीलाई पाठ्यक्रममा के के भन्यो भने युनिभर्सल सेटको बारेमा पढ, सबसेटको बारेमा पढ, युनियन अफ सेट समूहको संयोजनको बारेमा पढ, समूहको प्रतिच्छेदनको बारेमा पढ हो, र अर्को भनेको समूहको फरक डिफरेन्स अफ सेटको बारेमा पढ भनेको छ। यति भएपछि अब मैले के गरेँ भन्दाखेरि यहाँहरूलाई चाहिँ यो पाठ्यक्रममा जुन यो पाठ्यक्रमले भनेको छ नि त्यसको आधारितमा मैले के गरेँ भन्दाखेरि अब तपाईँहरूलाई प्रश्न र त्यसको उत्तर राख्दैछु। यहाँ हामीलाई सुरुको प्रश्नले भन्यो, यदि समूह एमा चारवटा सदस्य छन् भने त्यसबाट कतिवटा उपसमूह बन्न सक्छ भन्यो। र यही प्रश्नलाई इङ्ग्लिसमा हेरौँ। If a set A has 4 elements, how many subset can be from it? यसबाट कतिवटा सबसेट बनाउन सकिन्छ भन्यो। समूह एमा चारवटा सदस्य छन् भने त्यसबाट कतिवटा उपसमूह बनाउन सकिन्छ भन्यो। अब हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ उपसमूह बनाउने सूत्र भनेको चाहिँ 2 को पावर एन हुन्छ क्या, 2 को पावर एन हुन्छ। एन भनेको पहिलो सेटमा एमा समूह एमा भएका सदस्यहरूलाई हामीले एन मान्नु पर्यो। जस्तै 2 को पावर एन, जस्तै समूह एमा चारवटा छ, अब हामीले भनेपछि सूत्र आउँछ 2 को पावर एन भनेपछि 2 को पावर एन भनेको त 4 रहेछ। 2 को पावर 4 हुँदाखेरि के हुन्छ भन्दाखेरि 2लाई चाहिँ हामीले यसको अर्थ के रहेछ भन्दाखेरि 2लाई 4 चोटि गुणन गर्ने, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भनेपछि 2 दुना 4, 4 दुना 8, 8 दुना 16 भनेपछि 2 को पावर 4 भनेको कति रहेछ 16 रहेछ। भनेपछि हामीले समूह एमा चारवटा सदस्य छन् भने के गर्न सकिँदो रहेछ भन्दाखेरि त्यसबाट चाहिँ उपसमूह कतिवटा बन्दा रहेछन् भन्दाखेरि 16वटा उपसमूह बनाउन सकिँदो रहेछ। यो बुझ्नुभयो। जस्तै यहाँनिर समूह एमा 5वटा सदस्य छन् भनेको कतिवटा उपसमूह बनाउन सकिन्थ्यो होला त, इन्टु फेरि 2 गर्नु पर्थ्यो, 32वटा बनाउन सकिन्थ्यो, 4वटा हुँदा 16वटा। भनेपछि तपाईँहरूले यो बुझ्नुभयो होला। अब यस्तै गरी म प्रश्न नम्बर 2 मा लिएर जान चाहन्छु तपाईँहरूलाई। अब यहाँ दोस्रो प्रश्नले के भन्यो भन्दाखेरि समूह एमा 0, 1, 2 का जम्मा उपसमूहहरू कतिवटा हुन सक्छन् भन्यो। समूह 1मा 3टा सदस्य छन्, तिनीहरूको उपसमूह कति हुन सक्छ भनेर सोध्यो। मैले तपाईँहरूलाई उपसमूह निकाल्ने सूत्र के सिकाएको छु भन्दाखेरि 2 को पावर एन भनेर सिकाएको छु। अब यो एन भनेको पहिलो समूहमा भएका सदस्यहरू, जस्तै अब समूह एमा कतिवटा सदस्य छन् भन्दाखेरि एउटा, दुईटा, तिनवटा, तिनवटा सदस्य छन् भनेदेखि यसको उपसमूह निकाल्ने सूत्र भनेको 2 को पावर 3 भयो हो। एन भनेको त हामीले पहिलो समूहको सदस्य राख्नु पर्यो भनेपछि 2 को पावर 3 भनेको त 2लाई 3 चोटि गुणन गर भनेको हो। भनेपछि 2 दुना 4, 4 दुना 8 भनेपछि समूह ए 0, 1, 2 को उपसमूहहरू कतिवटा हुन सक्दा रहेछन् भन्दाखेरि कतिवटा हुँदा रहेछन् भन्दाखेरि 8वटा हुँदा रहेछन्। तपाईँहरू यो उपसमूहमा त झुक्किनु हुन्न होला, यसमा तपाईँहरू क्लियरै हुनुभयो, बुझ्नुभयो यहाँहरूले। अब यस्तै गरी हामी तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा रहेको छ तलका मध्ये कुन समूह प्रतिच्छेदन ए इन्टरसेक्सन बीलाई जनाउँछ। क्वेसन ध्यान दिएर हेरौँ। Which of the following represent the intersection of set A and B। अब यो सेट ए इन्टरसेक्सन बीलाई चाहिँ केले बुझाउँछ भनेको छ। यो ए इन्टरसेक्सन बी भनेको जस्तै यो एउटा सर्कल बनाएँ मैले भेन डायग्राममा, यो अर्को सर्कल बनाएँ भनेपछि यो दुवैको साझा के यो दुवैको बिचमा पर्नेलाई चाहिँ हामीले के भनिँदो रहेछ, प्रतिच्छेदन समूह भनिन्छ, इन्टरसेक्सन भनिन्छ। भनेपछि यहाँ दिएको अप्सनमा के भयो भन्दाखेरि ए वा बी दुवैमा पर्ने सदस्य यो होइन, एमा पर्ने तर बीमा नपर्ने यो पनि होइन, ए र बी दुवैमा साझा रहेको, ए र बी दुवैको साझा रहेको बिचको भयो नि त। भनेपछि अप्सन नम्बर सी चाहिँ के भयो, हाम्रो सही एन्सर भयो। प्रश्नले के सोधेको थियो, which of the following represent the intersection of the set भन्यो। ए र बीको इन्टरसेक्सन भने के हुनुमा दुवैको कमन भयो नि त। भनेपछि हामीले के लेख्नु पर्यो, ए र बी दुवैमा साझा रहेका सदस्यहरू नि के हुन्, यो भनेको प्रतिच्छेदन हुन्, समूह प्रतिच्छेदन भयो, ए इन्टरसेक्सन बी भए।
यसमा त बुझ्नुभयो होला। यस्तै गरी हामी चौथो नम्बरमा जाउँ। चौथो नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि if you union भयो 1 2 3 4 5 6 7 8 9 10 10सम्म दिएको छ भए ए कति दिएको छ? ए भनेको 2 4 6 8 10 दिएको छ भनेदेखि what is the value of A complement भन्यो। ए कम्प्लिमेन्टको भ्यालु कति हुन्छ भनेर सोध्यो। अब तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, तपाईँहरूलाई जस्तै यो ए यसरी ड्यास दिएको छ भने पनि you minus ए गर्नु पर्यो। तपाईँहरूलाई ए माथिपट्टि यसरी ड्यास दिएको छ भने पनि यो भनेको you minus ए नै भयो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यहाँ कम्प्लिमेन्ट भन्यो, तपाईँहरूलाई पूरक समूह सोध्यो, ए को पूरक समूह के हो भनेर सोध्यो। जहिले पनि तपाईँलाई कम्प्लिमेन्ट सोध्छ, पूरक समूह सोध्छ भने तपाईँले के गर्ने, जस्तै युसँग घटाइदिने, एउटा मात्र दिएको छ त्यसको पूरक समूह युसँग घटाइदिने। यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि युमा मात्र भएको के बुझ्नु पर्यो, युमा मात्र पर्ने एमा नपर्ने। ए कम्प्लिमेन्टको अर्थ के रहेछ भन्दाखेरि ए को नपर्ने तर युमा भएको पर्ने भनेर बुझ्नु पर्यो। यसको अर्थ भनेको जस्तै ए को पूरक कम्प्लिमेन्ट भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि युमा पर्ने तर समूह एमा नपर्ने, जसको कम्प्लिमेन्ट भन्छ नि त्यसमा नपर्ने। अब हेर्नुहोस् है, अब यो एमा त के के पर्यो भन्दाखेरि 2 पर्यो भनेपछि हामीले यो 2 काटिदिउँ हो। अर्को भनेको 4 पर्यो, यो 4लाई पनि काटिदिउँ। अर्को भनेको 6 पर्यो, 6लाई पनि हटाइदिउँ यहाँबाट। अर्को भने 8 पर्यो, 8लाई पनि हटाइदिउँ यहाँबाट। अर्को भनेको 10 पर्यो, 10लाई पनि हटाइदिउँ। भनेपछि अब के के बाँकी रह्यो भन्दाखेरि यो इन्टु लाएको नलेखौँ, बाँकी रहेको भने 1 बाँकी रह्यो, अर्को भनेको 3 बाँकी रह्यो, 5 बाँकी रह्यो, 7 बाँकी रह्यो, 9 बाँकी रह्यो। भनेपछि 1 3 5 7 9 यो कहाँ छ भन्दाखेरि कुन अप्सनमा छ त भनेर हेर्नुहोस् त साथीहरू, अप्सन नम्बर बीमा रहेको छ। भने चाहिँ 1 3 5 7 9 भनेपछि हाम्रो एन्सर कुन भयो, अप्सन नम्बर बी भयो। यो पनि बुझ्नुभयो होला। यति बुझ्नुहोस् कि जसको कम्प्लिमेन्ट भनेको छ नि, जसको पूरक समूह भनेको छ नि, त्यसमा भएका समूहहरूलाई हटाइदिने र बाँकी रहेका युनियनका समूहहरू लेख्ने, यो त बुझ्नुभयो होला। अब यस्तै गरी हामी प्रश्न नम्बर 5मा जाउँ। प्रश्न नम्बर 5ले के भन्छ भन्दाखेरि what does A dash B means भनेको छ। यसले के बुझाउँछ त? यसले के बुझाउँछ भन्दाखेरि यसले त पूरक सदस्य खोजिरहेको छ। अब पूरक भनेको त के हो भन्दाखेरि बीमा नभएको एमा मात्रै भएको। जस्तै बीमा भएको चाहिँ हामीले लेख्न पाएन, बीमा भएको हटाउनु पर्यो र एमा मात्रै भएको लेख्नु पर्यो। भनेपछि अप्सन कुन हुन्छ त? बीमा पर्ने सदस्यहरू, यो त भएन। यो बीमा पर्ने सदस्यहरू त राख्नै पाइएन, किनकि हामीलाई त यो पूरक भन्ने बित्तिकै, कम्प्लिमेन्ट भन्ने बित्तिकै एमा मात्रै, जस्तै बीको कम्प्लिमेन्ट भन्ने बित्तिकै त बीमा पर्ने त कुनै पनि राख्न पाइएन नि त। भनेपछि एमा मात्रै पर्ने हुनु पर्यो। भनेपछि अप्सन एले मेल खाएन। एमा मात्रै पर्ने सदस्य हेर्नुहोस् है। अर्को भनेको ए र बी दुवैको साझा भएका सदस्य, यो पनि भएन। ए र बीको जम्मा सदस्य, यो पनि भएन। भनेपछि यो भनेको त अगाडिको मात्रै पर्ने के, भनेपछि एमा मात्रै पर्ने सदस्य। तपाईँहरूले माथिबाटै बुझिसक्नु भएको छ कम्प्लिमेन्टको कुराहरू, पूरकको कुराहरू। अर्को 6 नम्बरमा रहेको छ। 6 नम्बरमा के रहेको छ भन्दाखेरि यदि दुई समूहहरू ए र बीमा कुनै सदस्य कमन छैनन्, साझा छैनन् भने ए इन्टरसेक्सन बी बराबर यो साइन भयो भने तिनलाई के बुझाउँछ भनेको छ। भनेपछि यसले के डिसजोइनलाई बुझाउँछ के, भनेपछि विच्छिन्न समूहलाई बुझाउँछ। कुनैको दुवैको साझै छैनन् भने त, साझा कमनै छैनन् भने त यो एउटा छुट्टै भयो, यो एउटा छुट्टै भयो भनेपछि त डिसजोइनलाई बुझाउने भयो नि त। भनेपछि केलाई बुझायो भन्दाखेरि विच्छिन्नलाई बुझायो, डिसजोइनलाई बुझाउँछ। डिसजोइन भन्नुको मतलब दुवैको साझा कुनै पनि छैनन् भनेर बुझ्नु पर्यो। यस्तै गरी अब हामी प्रश्न नम्बर 7मा जान्छौँ। प्रश्न नम्बर 7ले के भन्छ भन्दाखेरि यदि एनए बराबर 15, एनबी बराबर 12 एन्ड एनए इन्टरसेक्सन बी बराबर 5 भए ए युनियन बीको मान कति हुन्छ भनेर सोध्यो। If A equal to 15, B equal to 12 and A intersection B equal to 5, then what is the value of A union B भन्यो। अब तपाईहरुले ए युनियन बी निकाल्ने सूत्र के जान्नुपर्छ भन्दाखेरि सर्वव्यापक भयो। जस्तै ए युनियन बी भनेको जस्तै एनए प्लस एनबी, यो एनए प्लस एनबी, अब यो साझालाई त घटाइदिनु पर्यो भनेपछि NA plus NB minus A intersection B भनेपछि एनए भनेको हामीलाई यहाँ 15 दिएको छ, एनबी भनेको 12 दिएको छ र एनए इन्टरसेक्सन बी भनेको 5 दिएको छ। यो इन्टरसेक्सन घटाउनु पर्यो भनेपछि यो 15 र 12 जोड्दाखेरि 15मा 10 जोड्दा 25 हुन्छ, प्लस 2 गऱ्यो भने 27 हुने भयो हो। अर्को भनेको अब यहाँ हामीले 5 घटाउनु पर्यो, 27मा 5 घटाउँदाखेरि कति बाँकी हुन्छ भन्दाखेरि यहाँ 22 बाँकी हुने भयो। भनेपछि हाम्रो एन्सर के भयो भन्दाखेरि अप्सन नम्बर सी भयो। यति बुझ्नुहोस् कि तपाईँहरूलाई युनियन सोधिरहेको छ भनेदेखि, ए युनियन बी सोधिरहेको छ भनेदेखि एमा भएको र बीमा भएकोलाई जोडिसकेपछि त यो दुवैको साझा त एमा भएको पुरै पऱ्यो, बीमा भएको पुरै पऱ्यो भने साझालाई त घटाइदिनु पऱ्यो नि त, किनकि यो दुइटैमा दोहोरिने भयो नि त, साझा भनेको त दुइटैमा भएको हो। भनेपछि NA plus NB minus NA intersection B तपाईँले गर्न सक्नुहुनेछ। यस्तै गरी अब हामी ढिला नगरिकन प्रश्न नम्बर 8 तर्फ जान्छौँ। प्रश्न नम्बर 8ले के भन्यो भन्दाखेरि भेन चित्रमा सर्वव्यापक समूह युलाई जनाउने ज्यामितीय आकार कुन हो भनेको छ। भेन चित्रमा जस्तै तपाईँहरूलाई अब एलाई जनाउने, बीलाई जनाउने, साझालाई जनाउने यस्ता कुराहरू सोधिरहेको हुन्छ। अब हामीलाई त यहाँ के सोध्यो भन्दाखेरि भेन चित्रमा युलाई जनाउने हो, युनियनलाई जनाउने चाहिँ के हो भन्दाखेरि युलाई जनाउने त तपाईँहरूले जस्तै सर्कल लगाइदिन सक्नुहुन्छ, वृत्त भनेर लगाउन सक्नुहुन्छ, ट्रायङ्गल भनेर लगाइदिनु बेलाउनुहुन्न, तर त्यो होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि यो रेक्ट्याङ्गल छ नि, यो रेक्ट्याङ्गल आयतन हो। यसलाई चाहिँ के छ भन्दाखेरि ए नै भयो, आयत नै भयो, आयतन होइन आयत भयो। जस्तै कसरी भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले जस्तै मैले यहाँनिर एउटा बक्स बनाएँ, भेन डायग्राम त हामी सबैलाई थाहा छ हो। जस्तै यो एउटा सर्कल बनाएँ, अर्को एउटा सर्कल बनाएँ। अब यसले मानिलियो, यसले हामीले एलाई मान्यौँ, यसलाई बीलाई मान्यौँ, यो दुईवटा साझा भयो, इन्टरसेक्सन भयो। भनेपछि अब युनियनलाई त हामीले युनियन त जहिले पनि यसरी बाहिरपट्टि राख्छौँ नि त, भनेपछि यो युनियन कहाँ छ, यो रेक्ट्याङ्गलभित्र छ हो, भनेपछि आयतभित्र छ। भनेपछि के लेख्नु पर्यो भन्दाखेरि जहिले पनि भेन चित्रमा सर्वव्यापक समूह हो, in the Venn diagram which geometric shape represent the universal set भनेको छ। सर्वव्यापक समूहलाई केले बुझाउँदो रहेछ भन्दाखेरि रेक्ट्याङ्गल आयतले बुझाउँदो रहेछ। यहाँसम्म पनि हामी क्लियरै भयौँ होला। यस्तै गरी अब हामी प्रश्न नम्बर 9 तर्फ जान्छौँ। प्रश्न नम्बर 9 हामीलाई के भन्यो भन्दाखेरि यदि ए बराबर एबिसी र बी बराबर सिडिई भए ए युनियन बी को मान पत्ता लगाउनुहोस् भन्यो। अब यो ए युनियन बी को मान पत्ता लगाउँदाखेरि त हामीले के गर्नुपर्छ भन्दाखेरि दुवैमा भएको लेख्नु पर्यो। के बुझ्नुहोस् साथीहरू भन्दाखेरि यो ए युनियन बी लेखिरहँदाखेरि ए युनियन बी को सूत्र मैले तपाईँहरूलाई के लेखाएको थिएँ भन्दाखेरि माथिपट्टि हामीलाई के थियो यहाँनिर NA plus NB minus NA intersection C भनेर लेखेको थियौँ। भनेपछि हामीले यो युनियन लेखिरहँदाखेरि दोहोरिएको कुरालाई डबल रिपिट गर्नु भएन, दोहोरिएको कुरालाई एकचोटि मात्र लेख्ने। जस्तै यहाँनिर ए छ, यहाँ पनि ए छ भने यसलाई दुईचोटि लेख्न पाइ। जस्तै यहाँ माथिको कुरा गरौँ है, जस्तै यहाँ ए छ, बी छ, सी छ, यहाँ सिडिई छ भने जस्तै यहाँ डबल दोहोरिएको कुन छ, यो सी र सी डबल दोहोरिएको छ भने एकचोटि मात्रै लेख्ने। भनेपछि युनियनको संयोजन युले साझा सदस्यलाई नदोहोऱ्याइकन दुवै समूहको सबै सदस्यलाई समेट्दछ। भनेपछि दोहोऱ्याउनु चाहिँ पाइएन। भनेपछि ए भयो, बी भयो, सी भयो, अब यहाँ सी सी छ, डबल दोहोऱ्याउन पाइएन, डी भयो, ई भयो। भनेपछि एबिसिडिई नै के रहेछ, युनियन रहेछ। भनेपछि अप्सन कुन हो त भन्दाखेरि यहाँ अप्सन भनेको एबिसिडिई। भनेपछि साझालाई दोहोऱ्याउन नपाउने बित्तिकै त्यो के हुन्छ, युनियन संयोजन हुन्छ। भनेपछि यो बी नम्बर चाहिँ के भयो भन्दाखेरि हाम्रो सही उत्तर हुन जान्छ। तपाईँहरू यसमा पनि पुरै क्लियर हुनुभयो होला। अब हामी दसौँ नम्बरमा हेरौँ। दसौँ नम्बरमा के रहेको छ भन्दाखेरि कुनै पनि समूह ए को लागि तलका मध्ये कुन भनाइ सधैँ सत्य हुन्छ भनेको छ। अब के छ भन्दाखेरि ए को लागि ए मात्र दिएको छ, ए को लागि के कसो पनि हामीलाई भनेको छैन। भनेपछि अब यो के हुन्छ, खाली समूह भयो, ए मात्रै भनेको खाली समूह भयो। खाली समूह अब के हुन्छ, डिसजोइन्ट हुन्छ। भनेपछि अब ए को यो त के छ, डिसजोइन्ट हुन्छ। भनेपछि हाम्रो लागि भनेको करेक्ट एन्सर भनेको यो बी नम्बरको भयो। खाली समूह डिसजोइन्ट सधैँ प्रत्येक समूहको उपसमूह हुन्छ हो। त्यसो भए ए को उपसमूह भनेको नि यो भयो भनेर हामीले बुझ्नु पर्यो। यस्तै गरी अब हामी प्रश्न नम्बर 11मा जान्छौँ। प्रश्न नम्बर 11ले हामीलाई के भन्छ भन्दाखेरि, ल साथीहरू प्रश्न नम्बर 11मा जानुभन्दा अगाडि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।
र तपाईहरुलाई यो त मैले समूहबाट सेट 1 को ल्याएँ, बहुवैकल्पिक प्रश्नमा सोध्ने प्रश्नको प्रश्न र उत्तर लिएर आएँ। अब तपाईहरुलाई लामो प्रश्न पनि यहाँबाट सोध्न सक्छ नि, हो त्यो प्रश्न पनि तपाईहरुलाई चाहिन्छ, त्यसको उत्तर पनि चाहिन्छ भने कमेन्टमा नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नुहोस् है। ल ढिला नगरिकन म प्रश्न नम्बर 11 तर्फ गएँ। प्रश्न नम्बर 11 मा के छ भन्दाखेरि if A equal to 20 and A intersection B equal to 6 and what is the value of only A भन्यो, एमा ए को मात्रा के, जस्तै ए बराबर 20, ए इन्टरसेक्सन बी बराबर 6 भए अन्ली ए समूह एमा मात्र भएको मान कति हो भन्यो। अब समूह एमा मात्र भएकोलाई हामीले के गर्नु पर्यो, जस्तै यहाँ ध्यान दिएर हेर्नुहोस् है, जस्तै मैले यो एउटा गोलो बनाएँ, अर्को यहाँ अर्को गोलो बनाएँ। अब के छ भन्दाखेरि जस्तै ए भनेर देखायो, अब यो ए भनेपछि यो दुवैको यहाँ साझा पनि पर्यो के, तर ए मात्र भन्यो भने चाहिँ यो साझा भागलाई हटाएर यताको मात्रै पर्यो। भनेपछि एमा मात्रै भएको निकाल्नको लागि त हामीले के गर्नु पर्दो रहेछ भन्दा यो साझा भयो, साझालाई त हामी जस्तै यसलाई बी मान्यो भने साझालाई के गर्छौँ, ए इन्टरसेक्सन बी मान्नु पर्यो। ए को भनेपछि त यो साझाभित्रको पनि त सबै पर्यो, तर ए को मात्र भन्यो भने त यो साझा त घटाउनु पर्यो। भनेपछि ए को मात्रालाई है अब हामीले के गर्नु, अन्ली ए भनेको के गर्नु पर्यो, एनए, ए भनेपछि पुरै पर्यो, minus A N A intersection B गर्नु पर्यो। यति त बुझ्नुभयो। भनेपछि अन्ली ए निकाल्ने सूत्र के रहेछ भन्दाखेरि एनए, एनए भनेको हामीलाई 20 दिएको छ, 20 लेख्नु पर्यो यहाँ। अनि अर्को के छ, NA intersection B, A intersection B भनेर हामीलाई कति दिएको छ, 6 दिएको छ, भनेपछि यहाँ 6 लेख्नु पर्यो। अब 20मा 6 घटाउँदाखेरि 14 हुन्छ। तपाईहरुलाई वैकल्पिक प्रश्नहरूमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाइँदैन, तर वस्तुगत चाहिँ पाइन्छ। भनेपछि तपाईँले घटाउनै पर्यो। भनेपछि अन्ली ए भनेको कति रहेछ, 14 रहेछ। भनेपछि यहाँ दिएको अप्सनमध्ये कुन मिल्न गयो त भन्दाखेरि यो अप्सन नम्बर बी मिल्न गयो नि त। हो साथीहरू, तपाईहरुलाई यसरी हामीलाई प्रश्न सोध्छ परीक्षामा, तपाईहरुले गर्न जान्ने हुनु पर्यो। यदि तपाईलाई हाम्रो भिडियो मन परेको भए मैले फेरि पनि भने च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नु होला। Thank you so much for watching this video. अब हामीले अर्को भिडियोमा भेट हुनेछ। Okay, see you, bye bye.